पोडियम लिएर आउँदै हुनुहुन्छ दर्शक महानुभाव
धेरै सन्तुष्टि छु, किन सकिएको छ धेरै भन्दा पनि अब 80% काम सकिएको छ।
है। ब्यानर संस्थाको नाम सहितको ब्यानर रोप्नु भएको यति बेला उहाँले चाहिँ टाँसी
यसरी नै हाम्रो यो ठाउँ हामीले नै बनाउने हो क्या, यसरी अरू कोही आएर बनाइदिँदैन, अरू कोही आएर बनाइदेला क्षणिक होला, त्यसो संरक्षण पनि हुँदैन। तर हामी आफैले बनाएको ठाउँ चाहिँ हामीलाई माया हुन्छ।
हो।
गर्ने काम चलिरहेछ।
हजुर,
यो चाहिँ हाम्रो रजन त्यो आरसिसी ढलाई चाहिँ सचेत धरानी समूहको रेखदेखमा बनेको भनेर लेख्नु भएको छ उहाँले।
त्यो हो।
कि हामीले त्यो तपाईँहरू छ मिडियाकर्मी हामीहरू रेखदेखमा बन्ने।
म त आज हेर्न नपाउने होला भनेको आजै पाइयो नि। ओहो, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यति बेला यो एसडिएस रक गार्डनको प्रवेश गेटमा आइपुगेको छु। दर्शकवृन्द, अत्यन्तै सुन्दर एसडिएस रक गार्डनको प्रवेश गेट यो फ्लावर ब्रिजको मुखैमा बनेको छ र यहाँ ब्यानर पनि राखिएको रहेछ जहाँ एसडिएस रक गार्डन भनेर र रक गार्डनभित्रको जति पनि दृश्यहरू छन् त्यो दृश्यहरूलाई पनि केही हदसम्म यहाँ कैद गरेर चाहिँ राख्ने काम गरिएको रहेछ। तपाईँलाई देख्न सक्नुहुन्छ। आज विशेष गरेर चाहिँ एसडिएस रक गार्डनमा फेरि तपाईँहरूलाई घुमाउँदैछु, जहाँ एसडिएस रक गार्डन आउने केही दिन 8 गते भनौँ, अब आज 6 गते भइहाल्यो,
होइन?
6 गते भइहाल्यो, पर्सिरहेको छ। र यहाँ दाइले देखाउँदै हुनुहुन्छ प्रवेश निषेध भनेर लेख्नु भएको छ। यो विशेष गरेर चाहिँ अहिले जब यो असार 8 गते ह्यान्डओभर हुँदैछ त्यस पछाडि भने मात्रै उहाँहरूले चाहिँ यो ढोका खुल्ला गर्नुहुनेछ। अहिले भने चाहिँ प्रवेश निषेध छ भने यहाँ पोडियम हो यो। ल, पोडियम पनि यति बेला यो कार्यक्रमको लागि चाहिँ यति बेला यहाँ पोडियम पनि उहाँहरूले चाहिँ हाम्रा होप धरानका अध्यक्षज्यू निश्चल पैलिखी सरलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। उहाँ पनि आइसक्नु भएको छ। विशेष गरेर चाहिँ पोडियम यो जुन 8 गतेको कार्यक्रमको लागि हो हजुर, यो एक्लै रहेछ त नि। ल, 8 गतेको कार्यक्रमको लागि सर होइन,
ए हजुर, यो हाम्रो तयारी हुँदैछ।
तयारी हुँदैछ। यो पोडियम यति बेला हाम्रा निश्चल सरले लिएर आउँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई भित्रै सवार गराउँदैछौँ। पोडियम लिएर आउँदै हुनुहुन्छ दर्शक महानुभाव। यस एसडिएस रक गार्डनभित्र छिराइसक्नु भएको छ, म पनि छिरिसकेको छु। र तपाईँहरूलाई विशेष गरेर चाहिँ यो भित्र सवार गराउँदैछु। एकराज दाजु,
हजुर नमस्कार।
धुमधाम छ तयारी,
धुमधाम तयारी छ, चटारो छ भाइ।
चटारो छ।
हजुर सकिँदैछ अब गर्नु।
असार 8 गते, असार 8 गते भनेको अब चाहिँ
अब चाहिँ
अब इन्चीतिर आयो होइन त अब।
अब इन्चीतिर आयो, यत्रो यत्रो इन्चीतिर आयो। अब सकिनु पर्ने छ, सकाउँदैछौँ, गर्दैछौँ। नसकेको खण्डमा फेरि असार 9 गते, 10 गते, 11 गते, 12 गते गर्दै भन्ने हो।
हजुर, जति काम सक्नुपर्ने थियो असार 8 गते भित्रमा ती कामहरू सकिए अथवा सकिएनन्, ती कामहरूमा तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ
हजुर हजुर होइन, धेरै धेरै सन्तुष्टि छु, किन सकिएको छ धेरै भन्दा पनि अब 80% काम सकिएको छ, 20% काम छ।
है?
20% कामहरू चाहिँ हामी अब आगामी दिनहरूमा गर्दै जानेछौँ। त्यति भएपछि चाहिँ अलिक सन्तुष्टि, धेरै सन्तुष्टि हुन्छ कि हजुर
धेरै सन्तुष्टि हुन्छ। पक्कै पनि ह्यान्डओभर भएपछि अनगोइङ नै हुन्छ तपाईँहरूको काम है?
हजुर अनगोइङ नै हुन्छ, हामी लगातार गरिरहन्छौँ।
हजुर,
छन् हाम्रो धेरै छ प्रोजेक्टहरू, त्यो 4-5वटा ठुलो प्रोजेक्टहरू छ होइन, त्यसमा चाहिँ हामी गर्छौँ, हामी सहभागी नै हुन्छौँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। एकराज दाई हुनुहुन्थ्यो। यति बेला यहाँ हामी देखिरहेका छौँ, यहाँ भर्खरै हाम्रा निश्चल सरले चाहिँ पोडियम लिएर आउनुभएको छ र पोडियमको अगाडिपट्टि एउटा ब्यानर पनि उहाँले टाँस्दै हुनुहुन्छ। त्यहाँ लेखिएको छ सचेत धरानी समूह, जुन चाहिँ ब्यानर संस्थाको नाम सहितको ब्यानर रोप्नु भएको यति बेला उहाँले चाहिँ टाँसिराख्नु भएको छ पोडियममा। टक्कसँगले चाहिँ कार्यक्रममा अगाडि पोडियम राख्दाखेरि चाहिँ यो साँच्चै सुन्दर देखिने पनि यति बेला हामीले देखिरहेका छौँ र महसुस पनि गर्न सक्छौँ हामी।
HDS rock garden opening and handover program भनेर लेखिएको छ अगाडिपट्टि। दर्शक महानुभाव, असार 8 गते चाहिँ नि यो ह्यान्डओभर हुँदैछ। यसको लागि विभिन्न तौर तरिकाबाट चाहिँ उहाँहरूले तयारी गरिराख्नु भएको छ। अगाडिपट्टि हिँड्ने बाटो यति सुन्दर छ, यति सुन्दर छ। अगाडिपट्टि दिप दाईलाई हामी देख्दैछौँ, निकै गमक्क भएर बसिराख्नु भएको छ। सायद असार 8 गते।
भेट्दा खुसी लाग्यो। एकछिन दाइलाई पनि यहाँ सोध्नु, दाइ चाहिँ सञ्जय सन्तोषी राई पत्रकार माथि धनकुटा के हुनुहुन्छ
हजुर
ए हो,
अहिले?
हजुर,
म संस्थापक हो धनकुटाको।
धनकुटाको।
है कति कामले चाहिँ आउनुभयो हजुर यहाँ?
ए हजुर, केमा? होइन, म यो धरान झराएको थिएँ हाम्रो मूर्तिकार रोजन राईलाई भेट्न।
हजुर
अनि होइन मेरो काम माथि गर्दैछु दाइ भने, अनि यहाँ राम्रो काम हुँदैछ भन्ने चाहिँ सुनेको, तर आउने फुर्सद अहिलेसम्म खोइ केले मिलेन किन आजै जुर्यो।
हजुर,
अनि यहाँ रोजन भाइसँग त्यहाँ आउने क्रममा यसो यहाँ हेरेँ, यो एकदमै हामी यो पहिला धनकुटाबाट, मेरो घर चाहिँ धनकुटा चुङमाङ हो, अहिले पाखरीबास नगरपालिका 10 पर्छ। अनि म प्रायः धनकुटामा बस्छु, पत्रकारिता गरेर सामाजिक सांस्कृतिक काम गर्छु।
विशाल दाइ
र यो बाटो चाहिँ हामी पहिला हिँड्दाखेरि
पैदल हिँड्नु भन्थ्यो।
नुन बोकेको
ए हजुरले पनि बोक्नुभयो खगन?
खकनमा ढाकेर त बोकिएन, तै पनि यसो साथीभाइ धरान डुल्न जाउँ भन्दाखेरि गाउँबाट यसो होइन आउँदाखेरि धरानमा आउँदाखेरि ल 10-15 केजी लैजाउँ नुन अनि सिद्रा। अनि त्यतिखेर पहिलोपल्ट टायरको चप्पल किनेर लगाएको, कस्तो रमाइलो मारेर हिँडेको मलाई स्मरण लाग्छ कि यो चिरुवा सिसालो।
हजुर हजुर
र यहाँ चाहिँ पहिला सिस्नो घारी थियो, दुर्गन्ध थियो, अनि पछिबाट यहाँ सुरु चाहिँ गराएर रहेछ, तर त्यति व्यवहारिक तरिकाले भइरहेको बेला अहिले हाम्रो युवा धराने सचेत युवाहरूले चाहिँ मिलेर जुन खालको काम गर्नुभयो, उल्लेखनीय काम गर्नुभएको छ।
हजुर हजुर
यो हामीले यसरी नै हाम्रो यो ठाउँ हामीले नै बनाउने हो क्या, यसरी अरू कोही आएर बनाइदिँदैन, अरू कोही आएर बनाइदेला क्षणिक होला, त्यसो संरक्षण पनि हुँदैन, तर हामी आफैले बनाएको ठाउँ चाहिँ हामीलाई माया हुन्छ। त्यस कारण हामीले यो संरक्षणतिर पनि त्यतिकै ध्यान पुग्छ। र यो जुन समूहले अहिले चाहिँ निर्माण कार्य जो रक गार्डन जुन ढुङ्गाको चाहिँ एउटा बगैँचा होइन, यसलाई चाहिँ बनाएर चाहिँ यहीँ भएको स्रोत साधनलाई चाहिँ परिचालन गरेर यसैको ढुङ्गाहरू, यहीँ भएका ढुङ्गाहरू माटोहरूलाई यसका चाहिँ जुन जैविक विविधताहरूलाई चाहिँ जुन राम्रो चाहिँ सजाएर जुन ढुङ्गाको चाहिँ एउटा चाहिँ बगैँचा रक गार्डन गर्नुभएको छ, एकदमै खुसी लाग्यो। यो मौकामा आएँ, उहाँहरूलाई चाहिँ यो उद्घाटनको निकट पनि समय रहेछ, त्यस कारणले यो बेला आइपुगेँ।
हजुर
उहाँहरूलाई निर्माण गर्ने सम्पूर्ण हाम्रो युवाहरू धरानका सचेत समूहलाई म धन्यवाद दिन्छु। हामीले यो देश हाम्रो हो, त्यस कारणले यहाँ धेरै खट्ने चाहिँ आदिवासी जनजातिहरू देखेँ मैले होइन, त्यस कारणले हामीले नै बनाउने यो देश र हामीले लागेको यो जुन अभियानमा युवाहरू लाग्नु भएको छ, धरान सचेत युवा समूहहरू जुन लागेकोमा चाहिँ म खुसी छु। धनकुटावासीको हैसियतले उहाँहरूलाई धन्यवाद, आभार। यो चाहिँ यसलाई निरन्तरताको यहाँहरूको शुभकामना।
धन्यवाद दाजु। दाजु चाहिँ हुनुहुन्छ हाम्रो धनकुटा जिल्लाको चाहिँ अब एकदम अग्रज पत्रकार सञ्जय सन्तोषी राई होइन। दाइले आज यहाँ हाम्रो भिजिट गरिदिनु भयो, यसको लागि दाइलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई झन् धेरै धेरै।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला यो एसडिएस रक गार्डनको पृष्ठभूमिमा छौँ। दिप दाई,
यहाँ हाम्रो चाहिँ भाइ यो हाम्रो होइन यसलाई फाइनल रङ गर्ने काम चलिरहेछ।
ओहो हजुर,
यो चाहिँ हाम्रो रोजनजीले पहिला यो अब ओपनिङ हुने बेलामा चाहिँ यसलाई हस्तान्तरण हुने बेलामा चाहिँ यो यसलाई
र आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नभुलिदिनु होला। हजुर,
एउटा सहमति, त्यो अनुसार रोजनजीले यो चाहिँ फाइनल कलर चाहिँ गरिदिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो पर्सि हाम्रो यो हस्तान्तरण कार्यक्रम पनि छ, ओपनिङ पनि।
ओहो हजुर,
त्यही अनुसार रोजनजीले अघि आज ठ्याक्कै फेरि यो घाम पनि लाग्यो कति दिन, एक हप्ता पछाडि अब रोजनजीलाई पर्खेको जस्तो लाग्यो यो घामले पनि।
ओहो,
रोजनजी नआएको भए आज होइन, यो होइन रोजनजी नआएको आज यहाँ पानी परिरहेको हुन्थ्यो।
पेन्टिङ गरेको चिज त सुक्नुपर्छ।
रोजनजी आउनुभयो, हाम्रो चर्चित मूर्तिकार हाम्रो रोजनजी। रोजनजी सरले पाइला टेक्ने बित्तिकै घाम पनि तल लाग्यो है। अब यो सुक्ने पनि मौका पायो नि त्यसले।
ओहो,
अब यतिखेर अब झरी परिराखेको भए यो पेन्टिङ गर्नु पनि अब अलिकति समस्या हुन्थ्यो।
हजुर, ओ
तर रोजनजीले अब जुन यो अहिले पेन्ट गर्नुहुँदैछ, रोजनजीलाई पनि अब यति राम्रो सुन्दर संरचना बनाइदिनु भएको छ।
हजुर
हाम्रो सचेत धराने महिला दिदीबहिनीहरूले जुन निर्मित यो, यसको लागि रोजनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र हाम्रो चाहिँ अब तीव्र गतिमा अब मात्र एक दिन भनौँ न है, भोलि छाडी पर्सिको दिन चाहिँ हाम्रो यो एउटा महत्त्वपूर्ण दिन हाम्रो सचेत धराने समूहको लागि र हाम्रो आम धरानवासी र हाम्रो दाताज्यूहरूले जसले हामीलाई विश्वास गरेर हामीलाई रकम पठाउनु भयो, उहाँहरूको एउटा विश्वासलाई चाहिँ हामीले पर्सि मूर्त रूप दिँदैछौँ।
हजुर, एक दिन भोलि छाडेर पर्सि 8 गते। हजुर,
यो धरान नगरलाई चाहिँ हामी चाहिँ यो गार्डन चाहिँ हामीले हाम्रो पर्सनल हाम्रो घर आँगन यो के अरे यो फुलबारी बनाएको होइन, यो चाहिँ हामीले एउटा आम धरान र नेपालको एउटा नागरिकहरूको लागि चाहिँ एउटा पर्यटक हब होस् भनेर चाहिँ एउटा गार्डन पनि निर्माण गऱ्यौँ। त्यसले चाहिँ अब पर्सि मूर्त लिँदैछ, हामी नगरलाई हस्तान्तरण गर्दैछौँ। यसमा हामी एकदमै एक्साइटेड छौँ, एकदमै खुसी छौँ होइन।
हजुर।
अब पर्सिको दिन चाहिँ हाम्रो एउटा भव्य सभ्य एउटा तरिकाले चाहिँ हामी यो हस्तान्तरण गर्ने कार्यक्रम छ।
भनेपछि मेयर साहब नगरबाट चाहिँ उहाँ पनि आउनुहुन्छ यो ह्यान्डओभरको लागि?
आउनुहुन्छ, हामीले सबैलाई इन्भाइट गरेछौँ। हामी कसैलाई होइन यो गर्दैन, हामी मेयर उपमेयरदेखि लिएर हामीले स्वतन्त्र नागरिक वडा अध्यक्ष 20वटा वडा अध्यक्ष प्लस कार्यपालिका सबैलाई हामीले निमन्त्रणा पठाएका छौँ, कसैलाई छुटाएको छैनौँ हामीले।
हजुर हजुर। वडा अध्यक्षज्यूहरूलाई पनि होला। कसैले छुटाउनु भएको छैन। हजुर
र म अर्को कुरा म एउटा चाहिँ यहाँ हाम्रो मिडिया मार्फत फेरि पनि म के भन्न चाहन्छु भने जुन यो गार्डन छ हामीले यो कुरा चाहिँ भन्नैपर्छ होइन। एउटा हाम्रो विभिन्न मिडियामा यो हाम्रो यो जुन गार्डनको विषयमा के के नराम्रो कुराहरू आउँछ होइन, लेखहरू फेसबुकतिर, यसको चाहिँ बारेमा म के भन्न लागेको छु, फेरि पनि भन्छु हामी चाहिँ धरानमा जन्मेर हुर्केको मान्छे हो।
हजुर। हो
यो रिटर्निङ वाल, यो बाघ सर्प अनि फ्लावर ब्रिज है, यिनीहरू चाहिँ सरकारी बजेटले बनेको हो। हामी यो कहिले पनि हामी यो गर्दैनौँ, हामीले बनाएको भन्दैनौँ। हामी आउनुभन्दा अगाडि नै यो चाहिँ सरकारी बजेटबाट बनिएको हो। तर एउटा केही मान्छेहरूले चाहिँ एउटा घनश्याम तिम्सिना भन्ने जीले चाहिँ हामीलाई चाहिँ यो एसटिएस रक गार्डन चाहिँ सरकारी बजेटबाट 1 करोड 7 लाख बजेटमा होइन, तर 7 लाख रहेछ, उहाँले पछि उयो गर्नुभएको छ, त्यो अनुसार बनेको भनेर उहाँले पोस्ट गर्नुभएको छ।
70 लाख हो।
यो पोस्ट चाहिँ उहाँले उपमेयरजीलाई पनि ट्याग गर्नुभएको छ। यसमा चाहिँ हाम्रो कडा आपत्ति छ होइन। तपाईँ त यहीँ 13को रहेछ, तपाईँले जे देख्नुभयो त्यो लेख्नुहोस्। त्यो अब त्यसो तपाईँले जे पाए त्यो लेख्दाखेरि चाहिँ हाम्रो शुभचिन्तकहरू जो हाम्रो दाताहरू हुन्छ उहाँहरूलाई पनि अलिकति आघात पुग्छ, के हो कसो हो, अन्यल हुन्छ होइन, यो कुरा रहेछ।
आघात पुग्छ।
अनि अर्को कुरा पछि उहाँले फेरि हामीले मिडियामा विभिन्न भनिसकेपछि उहाँले फेरि रिपोस्ट गर्नुभएको रहेछ। रिपोस्टमा पनि उहाँले त्यो जुन जुन कुन कुन सेक्टर चाहिँ न के अरे सरकारी बजेट भनेर उहाँले लेख्नुभएको रहेछ, त्यो ठिकै हो। तर त्यसको रिपोस्टमा नि हामीलाई फेरि कडा आपत्ति छ। के भन्नुहुन्छ भने जुन यो आरसिसी ढलाइ छ नि, देख्नुभएको छ नि आरसिसी ढलाइ योदेखि यहाँसम्मको अस्ति पहिला थिएन नि पोहोर सालको, त्यो आरसिसी ढलाइ चाहिँ सचेत धरानी समूहको रेखदेखमा बनेको भनेर लेख्नु भएको छ उहाँले।
हो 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 हो। यो अगाडिको बाटो त्यो हो।
कि हामीले त्यो तपाईँहरू छ मिडियाकर्मी, हामीहरू रेखदेखमा बनेको हो त्यो। यो कुरा मैले हिजो उपमेयर साहबलाई भने, उपमेयर साहब तपाईँलाई ट्याग गरिदिएको मान्छेले यस्तो लेखेको रहेछ भन्दा खुद उपमेयर साहबले चाहिँ के भने त्यो त मेरो रेखदेखमा बनेको हो, मेरो अन्डरमा भन्नुभयो। त्यस्तो कुराको पछि नलाग्नुहोस्, तपाईँले राम्रो काम गर्नुभएको छ भन्नुभयो कि। तर पनि त त्यस्तो लेख्दाखेरि त हाम्रो दाताजीहरू पनि छक्क पर्छ नि त, कसरी चाहिँ हामीले त्यो आरसिसीलाई हामीले हाम्रो रेखदेखमा भने भ्रमित नबनाउनुहोस्।
हो त, भ्रमित हुन्छ है मतलब।
तपाईँहरू त्यस्तो झुटो भ्रमित गरेर तपाईँले राजनीति गर्नु राम्रो शोभा दिँदैन होइन। तपाईँले राम्रो जे छ त्यही भन्नुहोस्, बोल्नुहोस् होइन, त्यो भनेको तपाईँको राजनीतिक जीवन अगाडि बढ्छ होइन। हामी त कुनै पोलिटिकल पार्टीमा नि हामी आबद्ध छैनौँ। हाम्रो यत्रो सचेत धरानीको 250जना मेम्बर छौँ, कोही पनि हामी कुनै पनि राजनैतिक दलमा आबद्ध छैनौँ। हामी चाहिँ एउटा केवल धरानको विकासको लागि एउटा खोलेको एउटा संस्था हो। र भोलि गएर कुनै पनि पोलिटिकल पार्टीले एउटा केही श्रमदान गर्छ भने, कसैले केही गर्छ भने उनीहरूले हामीलाई इन्भाइट गर्छन्, त्यहाँ पनि हामी श्रमदान गर्न पुग्छौँ है। त्यही भएर तपाईँले जस्तो भ्रमित समाचार, भ्रमित लेख लेखेर चाहिँ मान्छेलाई होइन झुक्क्याउने काम, हावादेरी उयो नगर्नुहोस्। किनभने तपाईँ त यही 13को तपाईँको आँगनमा छ, भेटेको छैन।
उहाँलाई भेट्नु भएको छैन तपाईँले?
हामीले बार बार मिडियामा भनेको आउनुहोस् तपाईँ हामीसँग होइन, हेर्नुहोस्, सोध्नुहोस् कहाँ कता कति खर्च भएको छ। तर है अब यो सचेत धरानी समूहले बनाएको एसटिएस रक गार्डनमा चाहिँ 1 करोड 7 लाख खर्च भनेर लेख्नु भएको छ। मेयर उपमेयर साहबलाई तपाईँले ट्याग गर्नुभएको छ, कहाँ चाहिँ खर्च भएको छ सरकारी बजेट होइन। र त्यस पछाडि तपाईँले फेरि भोलिपल्ट फेसबुकको जग फेसबुकमै भनेर लेख्नुभयो। तपाईँले जुन जुन संरचना भनेर बनाएर बनेको भनेको लेख्नु त्यो ठिकै हो, तर जुन यो आरसिसी ढलाइ छ तल यो फुस्रे चोकदेखि है यहाँ भित्रसम्म त्यो ढलाइ पनि बाटो पनि सचेत धरानी समूहको रेखदेखमा बनेको भनेर लेख्नुभएको छ। यसमा झन् हाम्रो कडा आपत्ति छ होइन। तपाईँले यसरी हामीले गर्दै नगरेको काम कुन कुन हामीले ठेक्कापट्टा लिँदैको नलिने हाम्रो संस्था त्यस्तो तरिकाले लेख्नुभएको छ। यसमा चाहिँ घनश्याम तिम्सिनाजी तपाईँले चाहिँ आफै बुझ्नुहोस् होइन, कहाँ हो कता हो तपाईँको। तपाईँ यहाँदेखि तपाईँ त बाइकमा गयो भने त 2 मिनटको तलतिर छ तपाईँको घर होइन, आउनुहोस् बुझ्नुहोस्। तर यस्तो हावादारी गफ नलेख्नुहोस्। तपाईँलाई पनि के अरे यो हाम्रो गार्डनमा पर्सि तपाईँलाई निमन्त्रणा छ, आउनुहोस्, आएर हेर्नुहोस्, बुझ्नुहोस्।
स्वागत छ। पत्रै काट्नुभयो कि अहिले यो मिडियाबाट मात्रै हो?
होइन उहाँलाई किन पत्र काट्नु, मिडियाबाट भनेको हेरिराख्नु भएको छ भने आउनुहोस्, बुझ्नुहोस्। त्यो दिन छर्लङ्ग हुन्छ हामीले के चाहिँ गरेको रहेछौँ होइन।
हामीले के को लागि यो यत्रो बनाएको छौँ? यत्रो 16 महिना भयो, आज 16 महिनामा एक दिन पनि होइन नआएको दिनै छैन यो।
छैन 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 छैन।
तपाईँहरूलाई थाहै छ मिडियाकर्मीहरूलाई होइन।
छ।
16 दिन 16 महिनामा 16 महिना हामी आएको छौँ यहाँ।
सामाजिक सञ्जालमा त्यो खालको भ्रमित लेख आइराख्दाखेरि तपाईँहरूलाई दाताहरूले कहीँ कसैबाट कहीँ कतैबाट फोन आयो कि आएन, त्यो आपत्तिहरू तपाईँहरूले?
हामीलाई सोध्छ नि, सोध्छ, हामीलाई सोध्छ नि, सोद्धाखेरि हामीलाई पनि त नराम्रो लाग्छ नि त। हामीले यहाँ सरकारी बजेट चलाएको भए पो हामीले सरकारी बजेट चलाएको भन्नुपर्छ। हामीलाई वडाबाट दिएको बजेट छ भने पो वडाले पनि दिएको छ भन्नु, केन्द्रबाट दिएको छ भने केन्द्रबाट दिएको। यो गार्डन भनेको त धरानमा जो जन्मेर हुर्केर होइन, अहिले विदेशमा हङकङ, युके, संसारको विभिन्न ठाउँमा खुन पसिना बगाएर आफूले नखाई नखाई बचाएको पैसा चाहिँ उहाँहरूले 20,000, 25,000, 30,000 गरेर डोनेट गरेको धरानेहरू र गैर धरानेहरू, धराने मात्र भन्दैन, गैर धराने जो हाम्रो शुभचिन्तक छ होइन, उहाँहरूले सहयोगले बनेको।
हो
र अब यही हेर्नुहोस्, यो भनेको हाम्रै सचेत धरानी समूहको महिलाहरूले 48 जनाले पैसा उठाएर बनाएको यो 1,74,000को यो संरचना हो है।
हो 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 हजुर हजुर।
अब जस्तो गेट हेर्नुहोस्, अब मूल गेट झन्डै लगभग 4 लाख लाग्यो। सचेत धरानीको अध्यक्ष निरज सम्भाम्पी लिम्बूको परिवारले बनाइदिएको है। अब मैले पनि बेन्चहरू गरेको छु, हामी सबैले गरेछौँ।
त्यो चाहिँ ठुलो रकममा
प्लस हाम्रो धरानदेखि जो हाम्रो साथीभाइहरू हुन्छ, हामी त अब लगभग उमेरले 49-50 वर्ष पुग्यौँ। हाम्रो साथीहरू त धेरै अहिले हङकङमा छन्, युकेमा सिफ्ट भएको छन्, संसारको विभिन्न ठाउँमा छ, अस्ट्रेलियामा छ, युएसएमा छ।
छन्।
उहाँहरूले चाहिँ हाम्रो पहिलादेखि चाहिँ हाम्रो राम्रो काम देखेर उहाँहरूले आफ्नो राजी खुसीले होइन, ल तिमीहरूले राम्रो काम गर्दैछौ भनेर हामीलाई यो त्यो जुन हाम्रो गार्डनमा खर्च गर्ने उहाँहरूले बनाइदिनु भएको।
हो हजुर हजुर हो
कतिले संरचना बनाइदिएछ, जस्तै धरान भ्यू पोइन्ट मेरो साथी जुन हङकङमा हुनुहुन्छ उहाँले उसको बुवा आमाको नाममा 2,75,000मा बनाइदिएको।
हो हो
अब त्यसको सिँढी 4-5 जना फाल्टै साथीहरूले, रेलिङ जो धरानको एउटा संस्था, जस हङकङमा एउटा संस्था छ HK mobile photography, SK Nepalese mobile photography, त्यो संस्थाले 50,000को रेलिङ लगाइदिएको छ। यसरी बनेको एउटा यो गार्डनलाई चाहिँ अब सरकारी बजेट आउँछ भन्नु आएर बनियो भन्नु चाहिँ त्यो उहाँको एकदमै एउटा कुन मानसिकता लिएर कुन विचारले भन्नुभयो, उहाँले एक दिन यहाँ आएर हामीलाई भन्नुपर्छ होइन। यो चाहिँ त्यसो नभनिदिनुहोस्। यो गार्डन चाहिँ पक्का श्रमदान प्लस श्रमदाताहरूको पैसाले चाहिँ बनेको गार्डन हो।
हो
यसमा केन्द्रको, सरकारको, नगरको, वाडाको यसमा चाराना फुट्टी कौडी पनि छैन होइन।
छैन छैन
छ यो रिटर्निङ वाल, यो पहिला बने यो अगाडि थियो, यो सरकारी बजेटमा बनेको, हामी ढाँट्दैनौँ।
रिटर्निङ वाल यो अगाडि नै थियो, जसरी तपाईँहरूले
अनि यो यहाँ छ बाघ, सर्प छ होइन, यो सरकारी बजेटमा बनेको, यो म ढाँट्दिनँ।
बाघ छ।
यो फ्लर ब्रिज होइन, यो पुलको फ्लर ब्रिजको छ नि, यो सरकारी बजेटले बनेको।
हजुर
अनि प्लस यो माथि बिपीको मूर्तिको अगाडि त्यो जुन इन्टरलकहरूलाई त्यो सरकारी बजेटले बनेको। र म यो पनि भन्छु, आराम धरानको जुन मूर्ति छ त्यो नि प्रदेशको बजेटले बनेको 10 लाखले यो, तर त्यसको वरिपरिको भाग त सबै दाताहरूले बनाएको हो नि त।
हो दाताहरूले बनायो
अहिले माथि के अरे पथमार्ग बन्दैछ, त्यो प्रदेशको बजेटले बनेको।
प्रदेशको बजेट।
यो हामी भएको कुरा त हामी भन्छौँ होइन, हामीले बनाएको भन्दैनौँ, तर हामीले दाताले पैसा उठाएकोलाई चाहिँ सरकारी बजेट चाहिँ पस्यो नभनिदिनुहोस् भनेपछि चाहिँ यति नै भने मैले।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, धेरै कुरा सोध्न त थियो दाईसँग, दाईले धेरै कुरा बताइसक्नु भएको छ। दर्शक महानुभाव, असार 8 गते भनेको पर्सि हो, पर्सिको दिन भव्य ढङ्गबाट चाहिँ यो एसडिएस रक गार्डन चाहिँ धरान उपमहानगरपालिकामा सचेत धरानी समूहले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँहरूले निर्माण गरेर। दर्शक महानुभाव, अहिले पछिल्लो समय आएको जुन सामाजिक सञ्जालमा लेखिएको लेखले अलिकति काहीँ कतै हाम्रो यो चाहिँ नै निस्वार्थ रूपमा चाहिँ निर्माण गरिएको पार्कलाई चाहिँ अलिकति आघात पुगेको कारणले गर्दाखेरि मेरो भनाइ यो छ भन्ने खालको उहाँले चाहिँ यति बेला हाम्रो मिडिया मार्फत चाहिँ जानकारी गराउनु भयो। दर्शकमान हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर बनेको छ। पारी पर्यटकहरू पनि एकदमै धेरै छन् दर्शकमान हो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ एसडिएस लेखिएको बोर्ड, त्यसै गरी यो हातमाथि चाहिँ परिवार बसेको जुन चाहिँ नि तस्बिर तपाईँहरूले देखिराख्नु भएको छ। भर्खरै यो पेन्ट गर्नुभएको छ। पेन्ट हाम्रा चर्चित मूर्तिकार रोजन राई हामी देखिरहेका छौँ, उहाँकै चाहिँ नि अगुवाईमा चाहिँ उहाँले नै यति बेला यो गरिराख्नु भएको छ। दर्शकहरू, यति बेला उहाँहरूले असार 8 गतेको लागि चाहिँ तयारीको लागि चाहिँ विभिन्न तौर तरिकाबाट चाहिँ यति बेला उहाँहरूले चाहिँ चाहिँ यो सिँगार्ने काम चाहिँ चिटिक्क बनाउने काम, बेहुली जस्तै सिँगार्ने काम गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यसरी साइड साइडमा फुलहरू पनि रोपिएको छ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ साँच्चै सुन्दर बाटो बिचमा चाहिँ नै रोपिएको छ दर्शक महानुभाव। साइड साइडमा यसरी विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। सुन्दर बनाइएको छ, बेहुली जस्तै सिँगारिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला रोजन सर हजुर लाग्नुभएको?
होइन, यहाँ अलिकति काम छ फेरि।
ए यहाँ चाहिँ सक्नुभयो हजुर?
अब यो अहिले कलर गर्नु थोरै थियो, त्यो सकियो।
सकियो है, यहाँ सकियो भन्दा पनि भयो अब।
यहाँ सकियो, फेरि पछि लाउनुपर्छ वर्ष वर्षमा।
हजुर लानुपर्छ, ए लानुपर्छ। हस् हुन्छ, धेरै धेरै धन्यवाद। चर्चित मूर्तिकार रोजन राई यति बेला हामीसँग हुनुहुन्थ्यो। उहाँले भर्खरै यहाँ रहेको जुन चाहिँ मूर्तिलाई पेन्टिङ गरेर गइसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म।
आज हामी यता
यता ओहो, अनि
नत्र क्यामेरा चाहिँ नतेर्छ हाल्नु नि त।
कति कति कामले आउनुभयो?
हजुर, दाजुसँग कुरा भयो है।
उहाँले फुल रोप्नु हो, एउटा प्लान लिएर घरबाट अनि प्लान लिएर रोप्नु।
दर्शक बहिनी, यति बेला यहाँ चाहिँ यो ठाउँ भनेको विशेष गरेर चाहिँ ढाकर बोकेर चाहिँ पहाडदेखि चाहिँ आउने र यहाँबाट चाहिँ नुन बोकेर जाने भएको हुनाले गर्दाखेरि यति बेला त्यो खालको एउटा प्रतिमा यहाँ चाहिँ नै निर्माण भएको छ। ढाकर बोकेको एउटा प्रतिमा, त्यो प्रतिमालाई चाहिँ यति बेला देखिन्छ भनेर, नदेखियोस् भनेर निकै बुद्धिमत्ता ढङ्गबाट चाहिँ यति बेला रोजन सरले चाहिँ कभर गरिराख्नु भएको छ, ढाकिराख्नु भएको छ। सायद मैले यहाँबाट देख्न सकिरहेको अवस्था छैन। पक्कै पनि यो असार 8 गते अनुहार कस्तो छ हैन, अनि ढाकारमा के बोकिएको छ हैन, कस्तो वर्णको छ, के कस्तो खालको लुगा लागेको छ भन्ने कुरा त पक्कै पनि आगामी त्यो दिन देखिने नै छ दर्शक महानुभाव। ओहो देखियो देखियो, ल बुलाकी लगाएको नानी च्यापिरहेको रहेछ दर्शक महानुभाव।
यो जुन खालको मूर्ति छ नि हेर्नुहोस् त,
ल म त आज हेर्न नपाउने होला भनेको आजै पाइयो नि। ओहो
आमाको आमालाई सम्झिन्छ क्या।
रोजन सर हुनुहुन्छ, धन्यवाद हाम्रो यो ढुङ्गे बुलाकी चेन्ज गरिदिनु भयो।
है।
अब चाहिँ हामी फाइनल्ली हामीलाई चाहिँ छोप्दैछौँ।
अब अनावरणको दिन मात्रै हामी हेर्न पाउँछौँ
ल तपाईँ आज भाइ चाहिँ लक्की
तपाईँहरू लक्की आज है।
लकी भाइ
रहेछ है, मिडियामा जस आइहाल्यो, ठिकै छ झालै दुर्गमा चाहिँ यो चाहिँ होइन
है। दिप दाइ, हाम्रो कुरा सकिएको छैन, यसरी बन्दैछ एसडिएस रक गार्डन।
झलक दर्शकबिन, लक्कीली ठ्याक्कै म यो अहिलेसम्म देखाउनु भएको रहेन रहेछ, आज चाहिँ अलिकति मैले देख्ने मौका पाएँ है दर्शकबिन।
हङकङबाट दाताहरू उहाँहरूले कति दुःख गर्नुभएको छ।
र यो एउटा मितेरी पुलको वारीपट्टि जहाँ एसडिएस रक गार्डनको यो पृष्ठभूमिमा
हङकङमा उहाँहरूले पैसा कमाएको छैन,
डोको बोकिराखेको अनि आमाले एउटा बच्चा बोकिराखेको जुन चाहिँ दृश्य रहेछ, अझ प्रष्ट त मैले देख्न पाएन होइन।
लगाएर चाहिँ उहाँहरूले यहाँ मुनि चाबीहरू लगाएको छ,
अझ प्रष्ट चाहिँ अब आगामी आउने 8 गते नै तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको अनावरण हुनेछ त्यो दिन तपाईँहरूले प्रष्टसँग देख्न सक्नुहुनेछ दर्शक महानुभाव।
उहाँहरू होइन।
र जुन चाहिँ एसडिएस रक गार्डनलाई चाहिँ चिटिक्क बेहुली जस्तै यति बेला सिँगार्ने काम धमाधम भइराखेको छ। सचेत धरानी समूहहरू अनवरत रूपमा लागिराख्नु भएको छ। उहाँहरूले यति चटारो छ, यति चटारो छ जहाँ चाहिँ नगरपालिकालाई चाहिँ ह्यान्डओभर गर्नुपर्नेछ र केही कामहरू छन्, ती कामहरूलाई चाहिँ ह्यान्डओभर हुनुभन्दा अगाडि अथवा उद्घाटन हुनुभन्दा अगाडि हामीले चाहिँ नै बनाएर चाहिँ दिनुपर्नेछ भन्नेमा उहाँहरू चाहिँ निकै नै हतारमा हुनुहुन्छ दर्शक महानुभाव। भन्दै म दिपेश याम्पो पनि यति बेला एसडिएस रक गार्डनबाट बिदाउन चाहन्छु। अर्को भिडियोमा आउने नै छु। जय धरान,